आदरणीय दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सिधा प्रेस र सिधा प्रेसको साथमा छु म विष्णु खड्का। लामो समयको अन्तराल पछाडि सोलुखुम्बुमा आज वर्षा भएको छ। यो वर्षाले किसानहरू एकदमै हर्षित भएको पाइन्छ, किनकि लामो समय खडेरीको कारणले चाहिँ मकै अनि त्यसै गरी आलु अनि त्यसै गरी गहुँ लगायतलाई असर गरिराखेको अवस्थामा चाहिँ आज पानी परिसके पछाडि चाहिँ किसानहरू हर्षित भएको पाइन्छ। र त्यसै गरी अन्नबालीमा मात्र नभएर यो सुक्खा खडेरीको कारणले सोलुखुम्बुमा धेरै ठाउँमा सामुदायिक वन, निजी वन लगायतको क्षेत्रमा डढेलो आगोलागीका घटनाहरू आइराखेका थिए र यो पानीले चाहिँ धेरै राहत पुगेको हामी देख्न सक्छौँ, सुन्न सक्छौँ। लामो समय चाहिँ खडेरी पर्दाखेरि मकाईहरू एकदमै सुक्न लागिसकेको थियो भने कतिपय ठाउँमा चाहिँ गहुँ पाक्नै लागेको गहुँ पनि सुक्न लागिसकेको अवस्था रहेको थियो भने विभिन्न तरकारीहरू पनि एकदमै सुक्ने क्रममा रहेको थियो र यसले यो पानीले गर्दाखेरि चाहिँ धेरै राहत भएको हामीले पाउन सक्छौँ। र सोलुखुम्बु लगायत आज चाहिँ धेरै ठाउँमा पानी परिराखेको अवस्था रहेको हामीले जुन विभिन्न सञ्चार माध्यमबाट चाहिँ जानकारी प्राप्त गरिराखेका छौँ। त्यसैले पनि एकदमै यो पानीले चाहिँ धेरै कुरामा सहयोग पुग्ने हामी देख्छौँ। विभिन्न अब यो सोलुखुम्बुमा तल्लो क्षेत्रमा अलैँची हुने गर्दछ र अलैँची पनि धेरै मरिसकेको अवस्था रहेको थियो यो पानी नपर्दाखेरि। यो पानीले चाहिँ हदसम्म मर्नै लागेको अलैँचीहरूलाई पनि जोगाउने काम गर्न सक्छ। र त्यसै गरी विभिन्न ठाउँमा यो किबी लगायत पनि मरिराखेको अवस्थामा चाहिँ यो पानीले राहत पुग्ने निश्चित देख्न सकिन्छ।